मजाले भन्नुहोस् ल, हामी पनि यस्तो मानिसहरू बनौँ। हेर्नुहोस् ल, let us be a like this people है, यस्ता मानिसहरू बनाऊ। म यो वचनलाई अध्ययन गरिरहेको थिएँ। अझ अध्ययन गर्दै गर्दा प्रभुले मलाई एकजना व्यक्तिको बारेमा स्मरण गराउनु भयो। एकजना व्यक्ति जसको नाम डेभिड लिभिङस्टोन है। डेभिड लिभिङस्टोन भन्ने व्यक्ति चाहिँ ऊ मिसनरी भएर अफ्रिका देशमा जाँदछ, तर ऊ पहिला चाहिँ स्कटल्यान्डबाट हुँदछ। पछि चाहिँ ऊ चाहिँ के अरे इङ्ल्यान्डमा सर्द, के अरे इङ्ल्यान्डमा उसको परिवार सरी पठाउँदछ। र यो व्यक्ति चाहिँ अफ्रिकाको जो घनाघोर जङ्गलमा जहाँ मानिसहरू नाङ्गे नाङ्गे हिँडिरहेको छ, जहाँ मानिसहरू सिभिलाइज छैन, चेतना नै छैन, मानिसहरूकोमा पढाइ छैन, गरिबीको रेखा एकदम तल्लो स्तरमा छ। अनि यो व्यक्तिहरूले प्रभुलाई नचिनेको कारणले गर्दाखेरि एक समय ऊ पवित्र आत्माको प्रेरणाद्वारा ऊ चाहिँ अफ्रिका देशमा सेवकाई गर्नका लागि जाँदछ। तर यो व्यक्ति सेवकाई गर्नको लागि जाँदछ, सजिलो थिएन, किनभने ऊ बोल्ने एउटा भाषा, अफ्रिकाको उसले बोल्ने त्यहाँको नेटिभ भाषा है, उसलाई त्यति सजिलो थिएन। तर हामी देख्ने गर्दछौँ यो व्यक्तिको जीवनमा कि प्रभुप्रति यति ठुलो ठुलो भक्ति, प्रभुप्रति यति ठुलो श्रद्धा, सेवकाईप्रति यति समर्पित व्यक्ति है। यो व्यक्ति चाहिँ वर्षौँ वर्षौँसम्म अफ्रिकाको घनाघोर जङ्गलमा सेवकाई गरिरहेको हुँदछ, सुसमाचार सुनाइरहेको हुँदछ। तर त्योभन्दा पनि ज्यादा यो व्यक्तिले अफ्रिकाको लागिलाई चाहिँ धेरै प्रार्थना गर्ने गर्दथ्यो। अनि धेरै धेरै लामो समयसम्म परिवारको पनि डेभिड लिभिङस्टोनसँग बातचित नभएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एकजना सबैलाई उर्दी जारी गर्दछ, यदि कसैले पनि डेभिड लिभिङस्टोनलाई भेटायो भने तपाईँले हामीलाई खबर दिनुहोस्, हामी तपाईँलाई पुरस्कार दिने दिन चाहँदछौँ। नभन्दै नै एकजना व्यक्ति जसको नाम स्ट्यानली भन्ने, यो व्यक्ति चाहिँ डेभिड लिभिङस्टोनलाई अफ्रिकाको घनाघोर जङ्गलमा भेटाउँदछ। तर भेटाए तापनि हो के अरे यो व्यक्तिले भन्दछ, तपाईँलाई त परिवारले खोजिरहेको छ, तपाईँ मसँग जाऊ। तर डेभिड लिभिङस्टोनले भन्छ, तपाईँसँग म जान्छु, तर मलाई एक दिन प्रार्थना गर्नको लागि समय दिनु। ऊ कोठामा गएर एक दिन प्रार्थना गर्दछ। भोलि फेरि पनि यो डेभिड लिभिङस्टोन आउँदछ, भन्दछ, तपाईँ अब मसँग जानुपर्दछ। फेरि यो डेभिड लिभिङस्टोनले भन्दछ, तपाईँले मलाई एक दिन और प्रार्थना गर्ने समय दिनु। ऊ केही गर्दैन, कोठामा गएर अफ्रिका महादेशको लागिलाई, अफ्रिका देशको लागिलाई, पछाडिएको जातिको लागिलाई, ओ प्रभुको सुसमाचार ग्रहण नगरेको व्यक्तिहरूको लागिलाई प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे गर्छ। अनि फेरि पनि भोलिको दिनमा हुँदछ, फेरि पनि यो व्यक्तिले भन्दछ, तपाईँले मलाई अर्को एक दिन प्रार्थना गर्ने समय दिनु। यो व्यक्ति वाक्कै हुँदछ, तपाईँलाई म सक्दिनँ, अब म थपकना ओ यो व्यक्ति चाहिँ इङ्ल्यान्ड गई पठाउँदछ, किनभने यो समयसम्म चाहिँ स्कटल्यान्डबाट इङ्ल्यान्डमा सरिसकेको हुँदछ डेभिड लिभिङस्टोनको अरू परिवारहरू चाहिँ। तर के हुँदछ भन्दाखेरि यो व्यक्तिको एक दिन देहान्त हुँदछ। तर यो व्यक्ति एक दिन देहान्त हुँदछ। सबै अफ्रिकाको मान्छेले त्यो व्यक्ति के अरे डेभिड लिभिङस्टोनको कोठामा गएर हेर्दाखेरि त्यतिखेर डेभिड लिभिङस्टोनलाई मरेको भेटाउँदछ। तर मरेको भेटाए तापनि उसले डेभिड लिभिङस्टोनले प्रार्थना यो के अरे अफ्रिकाको लागिलाई हात उचालेर गरेको प्रार्थना, ऊ मर्दाखेरि हात उचालिरहेको थियो, ऊ मर्दाखेरि उसको घुँडा अझै पनि के अरे प्रार्थनाको पोजिसनमा ऊ घुँडा टेकेर प्रार्थना गरिरहेको थियो। अनि त्यो समयमा अफ्रिकाको मानिसहरूले शरीर चाहिँ इङ्ल्यान्डमा लगेर गाड्नु दिँदछ, तर डेभिड लिभिङस्टोनको मुटु चाहिँ निकालेर अफ्रिकामा नै गाड्ने गर्ने गर्दछ। भन्नु चाहेको कुरो के हो भन्दाखेरि आज हामीले पनि, मैले तपाईँलाई पहिल्यै भने, हामी पनि यस्तो मानिसहरू बनौँ। सबैले भन्नुहोस् आमेन। हामी पनि यस्तो मानिसहरू बनौँ। आज हामी सबभन्दा सुस्ताएको विश्वासी, नयाँ जमानाको टेक्नोलोजीहरू सबै कुराहरू छ, तर पनि प्रभुको हामी जागृति किन देख्दैन? किनभने हामी पनि यस्तो मानिस बन्न आवश्यकता छ। सबैले भन्नुहोस् आमेन। यो व्यक्तिको मुटुलाई निकालेर त्यहाँ गाड्दछ अनि शरीर चाहिँ इङ्ल्यान्डमा लगेर गाड्दछ।
इङ्ल्यान्डमा लगेर गाड्दछ। अनि आज एकजना प्रभुको दास हुनुहुन्छ जसको नाम रेनार्ड बोङ्के हो। यो रेनार्ड बोङ्केको सेवकाईमा करिबन 60 मिलियन मान्छेहरू प्रभुलाई चिनेको छ। अफ्रिकाको गाउँ गाउँ, ठाउँ ठाउँ, सहर सहर, गल्ली गल्लीमा सुसमाचार नपुगेको एउटा कुनै पनि भाग छैन। तर यो रेनार्ड बोङ्केले पनि अहिले भन्नुहुन्छ कि मैले त केही गरिनँ, तर मेरो लागि सजिलो चाहिँ आजभन्दा कैयौँ वर्ष अगाडि डेभिड लिभिङस्टोनले गरेको प्रार्थनाको कारणले गर्दा मलाई आज सुसमाचार सुनाउनुको लागि सजिलो भएको छ। प्रभुको वचनले के भन्दछ? म तिमीहरूलाई यस्तो जग्गामा पठाउने छु जो तिमीहरूले मेहनत गरेको होइन। आउनुहोस् त, हामी यूहन्ना 4 अध्यायको 38 पदमा जानेछौँ। हामी यूहन्ना 4 अध्यायको 38 पदमा जानेछौँ। यहाँ बाइबलले के बताउँदछ? यूहन्ना 4 अध्यायको 38 पदमा, यूहन्ना 4 अध्यायको 38 पदले यसरी भन्दछ। म तपाईँलाई पढ्न चाहँदछु, यदि तपाईँले पाउनुभयो भने तपाईँ मसँग पढ्न सक्नुहुनेछ। यहाँ यीशुले यसरी भन्नुभयो चेलाहरूलाई, मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमको फल तिमीहरूले पाएका छौ। सबैले भन्नुहोस् आमेन। म तपाईँहरूलाई आज यो वचन चाहिँ सारा संसारमा हेर्ने गर्ने गर्दछ, किनभने हामी युट्युबमा लगाउँदछौँ। आजको पुस्तालाई म देख्ने गर्ने गर्दछु, उनीहरूले सोच्ने गर्ने गर्दछ। आज हामी जस्तो यङ पास्टरहरू, हामी जस्तो के अरे भर्खर सेवकाईमा उत्रेको व्यक्तिहरूले यो सोच्ने गर्ने गर्दछ कि मेरो कारणले गर्दाखेरि प्रभुले मलाई कटनी गर्न दिनुभयो। तर यीशुले यहाँ के भन्दै हुनुहुन्छ? म तिमीहरूलाई यस्तो जग्गामा लिएर जानेछु जहाँ तिमीहरूले मेहनत गरेनौ, जहाँ तिमीहरूले छरेनौ, जहाँ तिमीहरूले दाइँ गरेनौ, जहाँ तिमीहरूले कडी मेहनत गरेनौ, तर म तिमीहरूलाई पठाउनेवाला छु। सबैले भन्नुहोस् हालेलुया। अनि यहाँ प्रभु के अरे यो डेभिड के अरे रेनार्ड बोङ्केले के भन्नुहुन्छ कि मैले त अहिले हजारौँको सङ्ख्यामा सुसमाचार सुनाएर प्रभुलाई ल्याइरहेको छु, तर प्रभुमा ल्याइरहेको छु, तर मेरो कारणले गर्दाखेरि होइन, मभन्दा अगाडि डेभिड लिभिङस्टोनले यो अफ्रिका महादेशको लागि प्रार्थना गरेको थियो। अनि यीशुले के भन्नुभयो यहाँ कि तिमीहरूलाई म यस्तो जग्गामा पठाउनेछु जो तिमीहरूले मेहनत गरेको होइन, म तिमीहरूलाई यस्तो जग्गामा पठाउनेछु जो तिमीहरूले छरेको होइन, म तिमीहरूलाई यस्तो जग्गामा फल कट्ने गर्ने मौका दिनेछु जो तिमीहरू आफैले मेहनत गरेका छैनौ। अनि आजको पुस्ताहरू पनि यस्तै भएको छ। उनीहरूलाई लाग्छ कि हामी हाम्रो कारणले सबै कुरा भएको। तर म तपाईँलाई बताउन चाहँदछु, हाम्रो कारणले गर्दा होइन, एक नम्बरमा प्रभुको कारणले, दुई नम्बरमा हाम्रो पिता पुर्खाले प्रभुमा गरेको मेहनत र परिश्रमको कारणले गर्दाखेरि। सबैले भन्नुहोस् आमेन। पिता पुर्खाले गरेको मेहनतको कारणले गर्दाखेरि है, हामी कहिले पनि नभुलौँ, हामीलाई प्रभुले अहिले कटनी गर्ने मौका किन दिँदै हुनुहुन्छ? किनभने तपाईँ र म यस्तो प्रतिज्ञामा छौँ जो हामीले मेहनत नै गरेका छैनौँ, जो हामीले परिश्रम नै गरेका छैनौँ। हामीले गरेका छौँ होला, तर त्यो प्रपोर्सनमा छैन। रेनार्ड बोङ्केले डाइरेक्टली भनेको छ कि मेरोमा अहिले मिलियन्स एन्ड मिलियन्स मान्छेले प्रभुलाई विश्वास गर्दैछ, तर योभन्दा अगाडि डेभिड लिभिङस्टोनले अफ्रिका महादेशको लागिलाई घुँडा टेकेर प्रार्थना गरेको थियो, घुँडा टेकेर प्रार्थना गरेको थियो। सबैले भन्नुहोस् आमेन। के हामी राष्ट्र राष्ट्रहरूको लागि प्रार्थना गर्ने, आज प्रार्थनाको विषय सोध्ने बित्तिकै मेरो भएन, त्यो भएन, त्यो भएन। आजको जमानामा हामी राष्ट्र राष्ट्रहरूको लागि प्रार्थना गर्ने व्यक्ति मण्डलीमा भेटाउँदैन, भेटाउँदैन, भेटाउँदैन है। यहाँ बाइबलले के भन्दछ भन्दाखेरि म तिमीहरूलाई पठाउनेछु, तर कसैले मेहनत गरेको छ? तपाईँ र मेरो आउँदो पुस्ताले नि कटनी गरेको चाहनुहुन्छ भने तपाईँ र म पनि के गर्नुपर्छ थाहा छ? परमेश्वरको वचन अनुसार चाहिँ मेहनत परिश्रम गर्नुपर्दछ। सबैले भन्नुहोस् आमेन। प्रभुले डेभिड लिभिङस्टोनलाई त्यो सजिलो जग्गाबाट बाहिर निकाल्नु भयो, बाहिर निकाल्नु भयो है, बाहिर निकाल्नु भयो। अनि ऊ सजिलो जग्गाबाट बाहिर निस्किसकेपछि प्रभुले उसको जीवनबाट ठुलो काम गर्नुभयो। तर आज म आजको पुस्ताहरू देख्ने गर्ने गर्दछु है, आजको पुस्ता चाहिँ पुलपिटमै अडिएको छ। आजको पुस्ताहरू चाहिँ पुलपिट कहिले पाऊँ, कहिले प्रचार गरौँ, अनि मेरो पनि धेरै धेरै हेर्ने मान्छेहरू हुँदछ। तर म तपाईँलाई बताउन चाहँदछु, बाइबलको पुस्ताको मानिसहरू नि कहिले पुलपिटका मानिस थिएनन्। परमेश्वरको वचनको सुसमाचार सुनाउने व्यक्ति र उनीहरू प्रार्थना गर्ने व्यक्ति थिए। यसरी त इतिहास परिवर्तन भएको छ त, यसरी इतिहास परिवर्तन भएको छ। सबैले भन्नुहोस् न आमेन। हालेलुया, हालेलुया।
जसले प्रचार गरेको छ नि, जसले प्रार्थना गरेको छ, त्यो व्यक्तिहरूले इतिहासलाई परिवर्तन गरेको छ, इतिहासलाई परिवर्तन गरेको छ। अनि उदाहरणको लागि मैले तपाईँलाई बताइहालेँ, डेभिड लिभिङस्टोनको प्रार्थनाको कारणले गर्दाखेरि कस्तो होला है, आज पनि तपाईँलाई घर जाउँ, जाँदैन, प्रार्थना गर्दछ। भोलि पनि घर जाउँ, जाँदैन, प्रार्थना गर्दछ। पर्सि पनि घर जाउँ, जाँदैन। अनि यो लिनु आउने मान्छे वाक्कै भएर जाँदछ। अनि घरमा गएर यो व्यक्तिले गवाही दिँदछ, तपाईँको छोरा त छोरा होइन रहेछ, तपाईँको त दोस्रो परमेश्वर रहेछ। यसरी गवाही दिएको कुरोहरू हामी डेभिड लिभिङस्टोनको जीवनी पढ्दाखेरि पाउने गर्ने गर्दछौँ। आज पनि मण्डलीमा यस्तो कुरोहरूको हुन आवश्यकता छ। यस्तो प्रार्थना गर्ने आमाहरू हुन आवश्यक छ, यस्तो प्रार्थना गर्ने बाबाहरू हुन आवश्यक छ। सबैले भन्नुहोस् आमेन। त्यसरी हामी पुस्ताहरूमा, अर्को पुस्ताहरूमा जागृति आएको देख्न चाहन्छौँ भने यो पुस्ताले यस्तो कडित मेहनत गर्नुपर्छ, पर्दछ कि यहाँ बाइबलले के भन्दछ, म तिमीहरूलाई यस्तो जग्गामा पठाउने छु जो तिमीहरूले मेहनत गरेन, अरूले मेहनत गर्यो। हेर्नुहोस् है, अरूले मेहनत गर्यो। अब हाम्रो पुस्ताले पनि यस्तो कट्नी गर्नुहोस् न जो हामीले मेहनत गर्यो, जो हामीले प्रार्थना गर्यो। तपाईँलाई म सिधा सोध्न चाहँदछु, प्रभुलाई नपाएको व्यक्तिहरूको लागिलाई तपाईँको प्रार्थनामा कति मिनट छ? प्रभु यीशुको नाममा बचाइहाल्नुहोस्, हुँदैन। त्यो प्रार्थना छैन नि, त्यो प्रार्थनाले कहिले पनि प्रभुमा जागृतिको कामहरूलाई गर्दैन। मैले तपाईँलाई अस्तिको दिनमै, अस्तिको हप्ता भनेको छु कि यो व्यक्तिहरू बाटो बनाउने मान्छे चाहिँ त्यो के अरे सानोतिनो मेहनतले हुँदैन। त्यसरी नै हामी सेवकाई गर्दा पनि सानोतिनो मेहनतले हुँदैन। हामी प्रभुको राज्यमा सुसमाचारको जागृति आएको चाहन्छौँ भने सानोतिनो प्रार्थनाले हुँदैन। तपाईँलाई म बताउन चाहँदछु, प्रार्थना गर्दाखेरि डेभिड लिभिङस्टोनको जस्तो प्रार्थना गर्नुपर्दछ। सबैले भन्नुहोस् आमेन। अब तपाईँ प्रार्थना डेभिड लिभिङस्टोनको जस्तो तपाईँ कतै जान सक्नुहुन्न होला, तर तपाईँ एकजना व्यक्ति जो म तपाईँलाई अब यो पद दिन गइरहेको छु, यो पद जस्तो तपाईँ बन्न सक्नुहुन्छ। आउनुहोस् त, हामी मर्कुस 2 अध्यायमा जानेछौँ। मर्कुस 2 अध्यायमा, मर्कुस 2 अध्याय, मर्कुस 2 अध्याय, मर्कुस 2 अध्याय, मर्कुस 2 अध्याय, मर्कुस 2 अध्यायको 1 देखि 5 पदसम्म यसरी भन्दछ, केही दिनपछि उहाँ कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्। सबैले भन्नुहोस् आमेन, हालेलुया। यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि 3 पदले भन्दछ, अनि 4 जनाले बोकेको एकजना पक्षघाती, अर्को भाषाले भन्यो भने लङ्गडा, अर्को भाषाले भन्यो भने प्यारालाइज व्यक्ति लिएर मानिसहरू उहाँ कहाँ आए। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, उहाँ कहाँ आए? हेर्नुहोस्, यो दुर्बल व्यक्तिलाई कहाँ ल्याएको छ? यीशुकोमा ल्याएको छ। सबैले भन्नुहोस् आमेन। भिडको कारणले गर्दा यीशुको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँमाथि छाना खोली र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यहाँ सुतेको खाट समेत तल ओर्लाइदिए। यीशुले तिनीहरूलाई भन्नुभयो, तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भएको छ। सबैले भन्नुहोस् आमेन। एकजना पक्षघातीलाई ल्याएको छ यीशुको छेउमा, तर यो व्यक्तिलाई न त घोडामा ल्याइयो, न त स्ट्रेचरमा लगाएर ल्याइयो, तर यो व्यक्तिलाई के गरिएको छ भन्दाखेरि बेडमा ल्याएको छ। म डेमोन्स्ट्रेसन मात्रै गर्न चाहेको है, डेमोन्स्ट्रेसन मात्रै गर्न चाहेको। के अरे, हाम्रो कविराज अङ्कल आउनुहोस् न, कविराज अङ्कल आउनुहोस्। र मलाई चारजना हाम्रो पूर्ण भाइ अनि जस भाइ, बिग दाजु र हिमाल भाइ आउनुहोस् त, आउनुहोस् त। उदाहरणको लागिलाई अङ्कल पक्षघाती हुनुभयो उदाहरणको लागिलाई। तर अब यहाँ सुत्नुहोस् अङ्कल। त्यसैको लागिलाई ल्याएको मैले। थाम्छ, थाम्छ। थाम्छ, थाम्छ। थाम्छ, थाम्छ, केही हुँदैन। थाम्छ, थाम्छ। सुन्नुहोस् है, तपाईँ आफै विचार गर्नुहोस्, यहाँ स्ट्रेचरमा पनि लगाएको छैन।
किनभने यो व्यक्तिको अवस्था स्ट्रेचरमा बस्ने खालको पनि छैन, अनि यो व्यक्तिलाई घोडामा लगाएर ल्याउने पनि छैन, डोकोमा लगाएर ल्याउने कुनै उपाय छैन। किनभने यो व्यक्तिको अवस्था मर्कुस 2 अध्यायको अनुसार यो व्यक्तिको अवस्था एकदम नाजुक छ। तर यहाँ बाइबलले भन्दछ, चारजनाले समात्नुहोस्, यहाँ चारजनालाई समात्नुहोस्, चारजनाले समात्नुहोस्, दुई के अरे एक एकपट्टि समात्नुहोस्, एक एकपट्टि, एक एकपट्टि समात्नुहोस्। तपाईँ आफै विचार गर्नुहोस्, चारजनाले यो बोकौँ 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 बोकौँ, यति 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 यतिकै बोकौँ, यतिकै बोकिराखौँ बोकिराखौँ बोकिराखौँ, बोकिराखौँ। अब चारजनाले यो व्यक्तिहरूले कति लामो डिस्टेन्स हिँडेर आयो। राम्रो व्यक्तिलाई जसले पनि बोक्छ नि, पक्षघाती भएको मान्छे जसको यो व्यक्तिहरूले माया पनि गरेको थियो होला नि त, यो व्यक्तिहरूले डक्टरकोमा लगेको थियो होला, यो व्यक्तिहरूले हस्पिटलमा लगेको थियो होला, यो व्यक्तिहरूले विभिन्न किसिमको गरेको थियो होला। अनि यो व्यक्तिहरूले अचम्म लाग्ने कुरो चाहिँ मलाई कोही कोही बेला यस्तो लाग्छ, प्रार्थना पनि त गरेको थियो होला नि त। यीशुकोमा ल्याउने व्यक्तिहरूले त प्रार्थना त गर्छै गर्छ नि, फास्टिङ बसेको थियो होला। तर उनीहरू, म तपाईँलाई बताउन चाहँदछु, उनीहरूले यो व्यक्तिलाई यति माया गरेको नि, यो पक्षघातीलाई यति माया गरेको, यो व्यक्तिलाई प्रार्थनामा सीमित भएन, उपवास गरेकोमा मात्रै सीमित भएन, यो मान्छे जाति नहुँदाखेरि यो व्यक्तिहरूले के गर्यो, यीशु कफर्नहुममा हुनुहुन्छ भन्ने कुरोलाई जानेपछि चाहिँ हिँड्नु त, हिँड्नु हिँड्नु हिँड्नु, यता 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 हिँड्नु त, हिँड्नु त, सुन्नुहोस् है, अब यो व्यक्ति कफर्नहुममा, येशू कफर्नहुममा हुनुहुन्छ भनेर बोकिराखौँ बोकिराखौँ, बिरामीलाई राख्नु पाइँदैन। सजिलो छ, सजिलो छ, सजिलो छैन नि, होइन? सजिलो छैन नि। अङ्कल, पक्षघाती मान्छेको हात चल्दैन। हालेलुया। सजिलो छैन। तर यो मान्छेहरूको समर्पणता हेर्नुहोस् त, एकजना व्यक्तिलाई भए पनि यिनीहरूले यीशुकोमा लिएर आयो। अब लिएर आयो तर भित्र पस्ने ठाउँ नै छैन। लिएर आयो त भित्र पस्ने ठाउँ नै छैन। अब यो व्यक्तिहरूले के गरे थाहा छ? छानामा त लिएर जानु चाहदिनँ म। इजरायलको घर चाहिँ हाम्रो यो अमेरिकाको घर जस्तो सजिलो हुँदैन नि। उनीहरूको चाहिँ ढुङ्गै ढुङ्गाले बनिएको घरहरू मात्रै हुँदछ। राख्नुहोस्, राख्नुहोस्, तर यतिकै बस्नुहोस्। हेर्नुहोस् है, मैले भन्न चाहेको कुरो के हो त भन्दाखेरि यिनीहरूले यीशुकोमा ल्यायो, यीशुकोमा ल्यायो। तर याद गर्नुहोस्, यो व्यक्तिहरूले यीशुकोमा ल्याउँदाखेरि पनि यो व्यक्तिहरूलाई कस्तो के भयो भन्दाखेरि अब बाधा भइरहेको छ। यीशु यो जग्गामा हुनुहुन्थ्यो, यीशु यो जग्गामा हुनुहुन्थ्यो, तर यीशुलाई सबैले घेरेको छ। अनि अब यो व्यक्तिहरूले यीशुलाई घेरेको छ है, अब डिस्ट्र्याक्सन आएको छ, यो भिडले यीशु कहाँ जानुका लागि दिइरहेको छैन। तर यो व्यक्तिहरूको समर्पणता हेर्नुहोस् न, यति माया हेर्नुहोस् त यो एकजना पक्षघाती व्यक्तिको लागिलाई कि यिनीहरूले छाना माथि लगेर छानाबाट यिनी, हेर्नुहोस् है, कोही कोही बेला तपाईँलाई कसैले सहायता गरे तापनि तपाईँ कसैको लागि प्रार्थना गर्नुहुन्छ होला, तर त्यो प्रार्थना अड्किरहेको छ। के तपाईँ त्यतिमै रोकिनु हुँदछ? नरोकिनुहोस्। यो व्यक्तिहरू रोकिएन, भिडलाई देखेर उनीहरू रोकिएन, तर भिडलाई देखेर उनीहरूले भिडले रोके तापनि नि अर्को बाटो बनाएको छ, अर्को बाटो बनाएको छ। सबैले भन्नुहोस् त आमेन। हामी चाहिँ 5 मिनटको प्रार्थना गर्छ, सुध्रिने भन्दा 5 मिनटकोले भइहाल्थ्यो नि। हेर्नुहोस् है, यो व्यक्तिहरूले के पहिला प्रार्थना गरेन होला र? गरे नि, तर मेरो प्रार्थनाले काम नगरे त के भयो नि? तर यो व्यक्तिलाई चङ्गाइ गर्ने यीशुकोमा म लिएर जानेछु। सबैले भन्नुहोस् त आमेन। हालेलुया, हालेलुया। कोही कोही बेला तपाईँ र मेरो अगाडि आएको डिस्ट्र्याक्सन नि, जो बाधा हो नि, त्यो चाहिँ कोही कोही बेला यस्तो यस्तो कि दिदीबहिनीहरूलाई जो नानी जन्मिनुभन्दा अलिकति अगाडि वेदना हुँदछ नि, त्यस्तै हो। त्यो सकिन्छ, नानी पनि जन्मिन्छ। कोही कोही बेला के अरे जो फल फल्नुभन्दा अगाडि जो असिना पानी आएर त्यो चिचिलालाई झार्नु खोज्छ नि, त्यस्तै हो बाधाहरू, बाधाहरू। तर कहिले पनि हामी रोकिनु हुँदैन। सबैले भन्नुहोस् न आमेन। रोकिनु हुँदैन, कहिले पनि रोकिनु हुँदैन। अनि यो व्यक्तिहरू रोकिएको छैन। अब म तपाईँलाई यो कुरा सोध्न चाहँदछु, तपाईँ एकजना व्यक्ति जो प्रभुमा आएको छैन, तर तपाईँ चाहनुहुन्छ प्रभुमा आओस् भन्ने, एकजना व्यक्ति जो प्रभुलाई पाएर पनि ऊ सङ्गतिमा त्यति मन लगाउँदैन, कति प्रार्थना गर्नुहुन्छ तपाईँ?
कति प्रार्थना गर्नु, अह हुँदैन। यो चारजना व्यक्तिबाट सिक्नुहोस्। सबैले भन्नुहोस् न आमेन। चारजना व्यक्तिबाट सिक्नुहोस्। फेरि बोकौँ त, फेरि बोकौँ। घिसार्ने होइन क्या हो, तपाईँलाई बोक्ने व्यक्ति चाहिन्छ। सबैले भन्नुहोस् न आमेन। बोक्ने व्यक्ति चाहिन्छ। यता यता लिएर आउनुहोस्, यता लिएर आउनुहोस्, यता लिएर आउनुहोस्। अङ्कलको आज रजाइ छ। हालेलुया, हालेलुया, हालेलुया। यो व्यक्तिहरू थकान भएको छैन। यो व्यक्तिहरू के अरे, म प्रार्थना गर्छु यीशुको नाम, हाम्रो त के छ थाहा छ? राखौँ राखौँ राखौँ। हामी त यीशुको नाममा निको होइजा, निको होइजा, अनि हामी घरमा बसेर आरामले आयो, घरमा आएर पनि आरामले बस्छ। तर यो व्यक्तिहरू प्रार्थना गर्यो, उपवास बस्यो, केही कुरोले पनि यिनीहरूलाई रोकेको छैन। यो व्यक्तिहरूले यति डेडिकेटेड नै यो व्यक्तिहरू कि यो चारजना व्यक्तिहरू चाहिँ निको हुनु छ, निको हुनुपर्छ, त निको भएरै छाड्नुपर्छ, तँलाई पक्षघातीले मार्नु सक्दैन, तँलाई कुनै कुरोले पनि, हाम्रो प्रार्थनाले भएन त के भएर, हामीले गरेको उपवासले भएन र के भएर, तर म तँलाई यस्तो जग्गामा लाँदैछु जो जग्गामा चाहिँ यीशुले तिमीलाई निको पार्नेवाला छ। हालेलुया, हालेलुया। त्यही भएर हरेस नखानुहोस्। कोही मान्छे यसरी त अब हेर्नु, हल्लिएको छैन, के भएको छैन, तर ऊ नहल्ले तापनि नि उसलाई हल्लाउन सक्ने यीशुकोमा लिएर जाँदैछ। हेर्नुहोस् है, तपाईँ र म पनि 5 मिनटको प्रार्थनाले आ भयो नभनौँ, हुँदैन, कति नै गर्दा पनि सकिँदैन नभनौँ हामी। तर यो व्यक्तिहरू जस्तो हेर्नुहोस् त, दुईजनाले बोकेको हो र चारजनाले बोकेको छ। अर्को भाषाले भने यीशुले नि एकजनाले मात्रै एकजनाको लागि प्रार्थना गर्न सिकाउनु भएन। यहाँ चाहिँ समूहले नै त्यो व्यक्तिलाई प्रार्थना गर्नको लागि सिकाउँदै हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। जब मैले यो पढेँ नि, यो पढ्दाखेरि त मलाई त्यति मजा लाग्यो नि। अब मैले त हार मान्नु हुँदैन रहेछ। चर्चमा कतिजना त आउन हो आऊ भन्दाखेरि पनि प्रार्थना गरिराख्नुपर्छ, त्यसलाई उचालिराख्नुपर्छ प्रार्थनामा। त्यो हल्लिन नमाने भने, पक्षघाती हल्लिनै मानेको छैन, ऊ हल्लिनु नमाने त के भने चारजनाले बोकेर लगिरहेछ। सबैले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि अब यो चारजना व्यक्तिहरू जस्तो हामी हुनुपर्दछ। तर यो व्यक्तिहरूले के गरे? यीशु कहाँ लिएर गयो? यो व्यक्तिको प्यारालाइज भएको छ, यो व्यक्ति प्यारालाइज भएको छ, यो व्यक्तिलाई कति ध्यान दिनु, यो व्यक्तिले सोचेको छैन। यसको त कन्डिसनै कति क्रिटिकल भएको छ, यो कुरोमा ध्यान दिएको छैन। यिनीहरूको मन मस्तिष्कमा चारजनाकोमा मलाई लाग्छ आफन्त होइन यिनीहरू, यिनीहरू आफन्त होइन। आफन्त हो भने छोडेर गइहाल्छ। आफन्त जतिको अर्कोलाई ऊ प्रब्लममा छ भने छोडेर जाने अरू कोही पनि हुँदैन। यिनीहरू यति प्रभुमा समर्पित व्यक्तिहरू हो नि, यिनीहरूले यो व्यक्तिलाई पक्षघातीबाट मर्नु नै दिएन। मान्छेकोमा कमजोरी भयो भने पनि नि त्यो व्यक्तिको कमजोरीद्वारा मर्नको लागि कहिले पनि नदिउँ। हामी प्रभुको अगाडि गएर यसरी उभिउँ न, हामी यो व्यक्तिको लागि गएर यसरी प्रार्थना गरौँ न कि यो व्यक्ति पक्षघाती त के र जीवनमा आइपरेको कुनै पनि समस्याले यसलाई मार्न सक्दैन। किन? किनभने तपाईँ यो व्यक्तिको वरिपरिको चारजना व्यक्तिको प्रार्थना छ। सबैले भन्नुहोस् आमेन। चारजना व्यक्तिको प्रार्थना छ। सबैले भन्नु हालेलुया, हालेलुया। यो व्यक्ति अर्को भाषाले भन्यो भने नि, यो व्यक्तिहरू नि ग्याप, म तपाईँलाई एउटा पदमा लिएर जान चाहन्छु अलिक भरे, तर यो व्यक्तिहरू चाहिँ ग्याप, हेर्नुहोस् है, ग्याप, यो चारजना व्यक्तिहरू चाहिँ ग्याप भर्ने भएको छ। योभन्दा अघिल्लो पदमा ग्याप भर्ने भएको छ। आउनुहोस् त इजिकेल 22 अध्यायको 30 पदमा हामी जाउँ त। इजिकेल 22 अध्यायको 30 पदमा, इजिकेल 22 अध्यायको 30 पदमा कसैले पाउनुभयो भने पढिदिइहाल्नुहोस् या मै पढ्नेछु। यहाँ मैले पाएँ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागिलाई मेरो सामने धाँधोमा, सबैले भन्नु त धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ र मैले कोही पनि पाइनँ। फेरि पनि म पढ्न चाहँदछु है तपाईँलाई। पर्खाल निर्माण गरिदिने र देशको मद्वारा नष्ट नहोस् भनी देशको लागिलाई मेरो सामने धाँधोमा उभिदिने एकजना व्यक्ति, एकजना मानिस तिमीहरूको बिचमा मैले हेरेँ र तिनीहरू मैले कहीँ पनि पाइनँ। सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, कहीँ पनि पाइनँ। यहाँ पुरानो नियममा तपाईँहरू उभिराख्नुहोस्, उभिराख्नुहोस्। पुरानो नियममा मैले तपाईँलाई यो एउटा यो हाम्रो के अरे इङ्ग्लिस बाइबलले भन्दछ, "I was looking for a people to stand in a gap." हेर्नुहोस् है, यो पुरानो नियममा के हुन्थ्यो भन्दाखेरि एउटा सहरको सुरक्षा चाहिँ त्यहाँको लगाएको वालले गर्ने गर्दथ्यो। तर यहाँ यो वालमा नै ग्याप छ। अब यहाँ ग्याप छ। यो चाहिँ नेपालीले धाँधो भनेको छ। मलाई रियलमा यो धाँधो भन्ने शब्द थाहा थिएन, तर जब मैले इङ्ग्लिस बाइबल पढेँ, यसलाई चाहिँ ग्याप भनेको छ। तर यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि ग्याप, यो धाँधो भनेको चाहिँ फुटेको जग्गा, कमजोरी जग्गा, कमजोरी जग्गा। अनि यो कमजोरी चाहिँ किन भयो त भन्दाखेरि इजरायलीले गरेको पापको कारणले गर्दाखेरि चाहिँ उनीहरूको सेक्युरिटी त्यो वालमा चाहिँ एउटा पर्खालमा चाहिँ एउटा दुलो भएको छ, एउटा ग्याप भएको छ। तर प्रभुले के भन्दै हुनुहुन्छ भने वरिपरि त सुरक्षित छ, सबै कुरोबाट सुरक्षित छ, तर मलाई यस्तो व्यक्ति चाहिएको छ जो चाहिँ धाँधोमा उभिने, जो चाहिँ कमजोर क्षेत्रमा उभिने। यहाँ बाइबलले भनेको छैन, आमा, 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 के भएर यिनीहरूकै पापको कारणले गर्दाखेरि यो प्रब्लम आएको, यो ग्याप भएको, यो कमजोरी भएको कुरा गर्ने चाहियो भनेको छैन। तर यहाँ कमजोरी छ, यहाँ समस्या छ, तर मलाई यो समस्याको सेक्युरिटी गार्ड गर्ने ग्याप फिलर चाहिएको छ। म तपाईँलाई एउटा पिक्चर देखाउन चाहँदछु है, एउटा पिक्चर देखाउन चाहँदछु। सुन्नुहोस् है, यहाँ जहाँ पनि ग्याप हुँदछ नि, त्यसलाई एउटा राम्रो सैनिकलाई त्यो ग्याप हेर्नका लागि बनाइदिँदा राखिँदछ, जबसम्म त्यो ग्याप फिलअप गर्दैन। अनि यो चारजना व्यक्ति पनि, सुन्नुहोस्, यता, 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 यता हेर्नुहोस्, यो चारजना व्यक्ति पनि उहाँको कमजोरी क्षेत्रको लागिलाई धाँधोमा उभिने। सबैले भन्नुहोस् आमेन। सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, चारजना व्यक्ति चाहिँ यो व्यक्तिको कमजोरीमा, आमामा, तेरै पापको कारणले गर्दाखेरि त हो। तपाईँ भन्नुहुन्छ होला, कसरी चाहिँ हो नि पास्टर बाबु? तपाईँले यही खण्डलाई अलिकति तल पढ्नुहोस् न, 5 पदमा येशूले के भन्नुभयो? तेरो पापको कारणले गर्दाखेरि, हेर्नुहोस् है, तेरो पाप क्षमा भएको छ। यो मान्छेको आफ्नै पापको कारणले गर्दा प्यारालाइज भएको। तर यो व्यक्तिहरूले, हो, हामी त गएको, तिम्रै पापको कारणले गर्दा तिमी प्यारालाइज भएको रहेछ भनेन। तिम्रै पापको कारणले गर्दा प्यारालाइज भए तापनि नि हामी तिमीलाई छोड्नेवाला छैन। सबैले भन्नुहोस् आमेन। छोड्नेवाला छैन। यो व्यक्तिहरूले छोडेन। अब यो धाँधोमा उभिने व्यक्ति चाहिएको छ प्रभुलाई। यदि यो धाँधोमा तपाईँहरू कोही उभिनु भएन भने नि, यो कमजोरी क्षेत्रमा हुनसक्छ, कसैको व्यभिचारी कमजोरी क्षेत्र होला, यो ग्याप होला, कसैको अर्काको गफ गर्ने, अर्का के अरे अर्काको चिटिङ गर्ने, अर्का व्यभिचारको कुरोहरू होला। तर यहाँ जब पनि शत्रुले अरू कुरोबाट आक्रमण गर्नु चाहँदछ नि, उसले चाहिँ के गर्छ, कहाँबाट ग्याप छ त्यहाँबाट छिर्नुको लागिलाई। तर यहाँ मण्डलीगणहरू चाहिँ प्रार्थनाको द्वारा चाहिँ यो ग्यापमा उभिने हो भने अबै जानु हुँदैन। यहाँ कोही उभिरहेको छ, उभिरहेको छ। सबैले भन्नुहोस् आमेन। परमेश्वरले के भन्नुभयो? मलाई ग्यापमा उभिदिने व्यक्ति चाहिएको छ। तर हामी चाहिँ के भन्छ, आमा, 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 तेरै पापको कारणले गर्दा यस्तो ग्याप भएको, छोडेर जान्छु। तर प्रभुले के भन्दै हुनुहुन्छ? इजरायलीको पापको कारणले गर्दाखेरि ग्याप भयो त्यहाँ, तर प्रभुले के भन्नुभयो? ग्याप कत्रो ठुलो छ, त्यसको बातचित गर्नको लागि होइन, तर ग्यापको प्रोटेक्सन गर्नको लागिलाई प्रभुले के गर्नुभयो? एउटा धाँधोमा उभिदिने व्यक्ति खोज्नुभयो। सबैले भन्नुहोस् आमेन। धाँधोमा उभिदिने व्यक्ति खोज्नुभयो। सबैले भन्नुहोस् हालेलुया। बाइबलले भनेको छैन यो ग्यापको कम्प्लेन गर्ने व्यक्तिलाई खोज्नुभयो भनेको छैन बाइबलले, तर ग्यापको सुरक्षा गर्नका लागि। तपाईँ आज कसैको कमजोरीको विषयमा कुरा गर्ने परमेश्वरले मान्छे खोज्नु भएको छैन, तर कमजोरी व्यक्तिहरूको लागि प्रार्थना गरिदिने व्यक्ति खोज्नु भएको छ। कतिजना चुरोट खान्छ होला, चुरोटको विषयमा प्रभुले कुरा गर्नको लागि तपाईँलाई खोज्नु भएको छैन। त्यो चुरोट खाने व्यक्तिको लागिलाई प्रार्थना गर्नका लागिलाई प्रभुले धाँधोमा उभिदिने व्यक्ति खोजिरहनु भएको छ। यो व्यक्तिको अवस्था आफ्नो पापको कारणले हो, तर चारजना व्यक्तिहरू धाँधोमा उभिएको जस्तो भयो। सबैले भन्नुहोस् न आमेन।
धाँधोमा उभिदिएको जस्तै व्यक्ति भयो। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। कतिजना मानिसहरू चिटर छ होला, कतिजना मानिसहरू हतियारा होला, कतिजना मान्छेहरू बेविचार होला, कतिजना मानिसहरू प्रभुदेखि भागिरहेको होला। तर तपाईँ र मेरो काम चाहिँ यिनीहरूको कमजोरी भन्ने कुरो होइन, तर त्यो कमजोरीमा प्रार्थना गर्नुहोस्। आमेन। कोही कोही मानिसहरू हेर्नुहोस् है, कोही कोही मानिसहरू उनीहरूको प्रार्थनामा, उनीहरूको विश्वासद्वारा उनीहरू उठ्नु सक्दैन। त्यही भएर मण्डलीलाई प्रभुले राख्नु भएको छ, तपाईँ र मेरो प्रार्थनाद्वारा यो मानिस निको होस्। हेर्नुहोस् है, प्रभुले तपाईँलाई यहाँ इच्छा यो के अरे दाँत देखाउनुको लागि राख्नु भएको छैन। प्रभुले तपाईँलाई के को लागि राख्नु भएको छ थाहा छ? ताकि धाँधोमा उभियोस् यो व्यक्ति, यो व्यक्तिको कमजोरीमा यो व्यक्तिहरूले प्रार्थना गरोस्, यो व्यक्तिको सामर्थ बिनाको समयमा यो व्यक्तिहरूले प्रार्थना गरोस्। प्रभुले धाँधोमा उभिदिने व्यक्ति खोजिरहनु भएको छ। सबैले भन्नुहोस् आमेन। धाँधोमा उभिदिने व्यक्ति। त्यही भएर मलाई लाग्छ डेभिड लिभिङस्टोन धाँधोमा उभिदिने व्यक्ति, त्यो ग्यापमा उभिदिने व्यक्ति। यो नाङ्गै हिँड्ने जातिहरूको लागि के होइन, त्यो होइन। ऊ कम्प्लेन गरेन त्यो ग्यापको लागिलाई, उसले त्यो ग्यापलाई प्रार्थनाद्वारा भर्ने काम गर्यो। सबैले भन्नुहोस् आमेन। रिसेन्टली मलाई एकजना व्यक्तिले म्यासेज गर्नुभयो, मेरो समस्या यस्तो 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 भन्नुभयो। सिन्स म अमेरिकामा भएको कारणले गर्दाखेरि म उहाँलाई अब भर्बली के अरे फोन कल गरेर त सहायता गर्न सक्दिनँ, तर मैले नेपालमा भएको कुमार सिंह विष्टलाई कल गरेर मैले उहाँहरूको फोन नम्बर दिएँ। अनि उहाँ चाहिँ झुन्डिएर मर्नु मन लाग्ने रे, उहाँ चाहिँ अब श्रीमान बाहिर गएको कारणले गर्दाखेरि चाहिँ गाह्रो अवस्था भइरहेको है, गाह्रो अवस्था, अनि परिवारबाट एक्लै विश्वासी भएको उहाँको त्यो ग्यापमा है, त्यहाँको उहाँको त्यो निरुत्साहितपनमा के अरे के भयो भन्दाखेरि हामी धाँधोमा उभिदिने व्यक्ति भयो। यदि हामी हाम्रो जग्गामा कोही हुनुहुन्थ्यो भने चाहिँ तिमीले के पाप गरे होला, तिमीले के गरे होला, त्यही भएर मर्नु मन लागेको। तर प्रभुले यहाँ ग्याप भएको बेलामा ग्यापको कुरा गर्ने मान्छे बोलाउनु भएको छैन। प्रभुले के को लागि बोलाउनु भएको छ थाहा छ? ग्यापमा उभिदिने व्यक्तिको खोजी गर्दै हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। हुनसक्छ होला तपाईँ कतिजना मान्छेले सिगरेट खाइरहेको देख्नुहुन्छ होला, त्यतिखेर तपाईँ आमा आमा भाइ तपाईँ क्रिस्चियन होइन, तपाईँले त्यो मान्छेको अगाडि नभन्नुहोस्, तर घरमा आएर तपाईँ ग्याप फिल गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कतिजना मान्छेलाई त मै पनि त्यो भेटाउँछु नि, भेटाउँछु, तर म के गर्छु थाहा छ? म कहिले पनि आफै तिमीले देख्यौ त्यसले त फल्नाले यस्तो गरिरहेको रहेछ कहिले भन्दिनँ। मेरो काम चाहिँ उनीहरूको कमजोरीमा नै उभिने होइन, मेरो चाहिँ काम चाहिँ कमजोरीमा के हो थाहा छ? त्यो ग्यापलाई सुरक्षा गर्ने। यो व्यक्तिको प्यारालाइजको अवस्थाको कुरा गर्ने होइन, तर यो व्यक्तिलाई प्यारालाइज भए तापनि यो व्यक्तिलाई चाहिँ म यीशुकोमा लिएर जान चाहँदछु। सबैले भन्नुहोस् आमेन। तपाईँलाई म सोध्न चाहँदछु, तपाईँको प्रभुमा नआएको व्यक्तिहरूको लागि तपाईँ कति प्रार्थना गर्दै हुनुहुन्छ? प्रभुमा आएको व्यक्तिहरूको लागिलाई पनि तपाईँ प्रभुमा आएर पनि उनीहरू प्रभुमा राम्रो छैन, कति तपाईँ अन्तर्विन्ती गर्दै हुनुहुन्छ? यसैले बताउँदछ कि तिनीहरूको कमजोरीमा तपाईँ कमजोरीको विषयमा कुरा गर्ने हो कि कमजोरीको लागिलाई प्रार्थना गर्ने व्यक्ति हो? तर प्रभुले के भन्नु, कमजोरीको कुरा गर्ने व्यक्ति टकर होइन, यहाँ ग्याप टकर भनेको छैन, तर ग्याप फिलर भनेको छ। है, प्रभुको वचनले के भनेको छ? ग्यापको बारेमा कुरा गर्ने होइन, तिमीहरूको पापको कारणले यस्तो भयो भनेर कुरा गर्ने होइन, तर पापले उनीहरूकै कारणले गर्दाखेरि उनीहरूलाई त्यस्तो समस्या आए तापनि, तर प्रभुले के भन्नुभयो, म खोजिरहेको छु, यो ग्यापको कुरा गर्ने होइन, तर ग्यापलाई भरिदिने मान्छे खोजिरहेको छु। अनि म तपाईँलाई बताउन चाहँदछु, मानिसको कमजोरी देख्नुभयो भने पनि नि तपाईँ कहिले पनि मान्छेको कमजोरीको कुरा नगर्नुहोस्, तर कमजोरी व्यक्तिहरूको लागि प्रार्थना गरिदिनुहोस्। किनभने कोही कोही बेला तपाईँको प्रार्थनाले यति ठुलो काम गर्छ नि, उनीहरूको आफ्नो सामर्थ्यमा उनीहरू माथि आउनु सक्दैन, तपाईँको प्रार्थनाद्वारा उनीहरू माथि आउँदछ। जसरी यो व्यक्ति आफ्नो सामर्थ्यले ऊ यीशुकोमा पुगेन, तर कसैको सामर्थ्यको कारणले गर्दा ऊ यीशुकोमा पुगेको छ। हालेलुया, हालेलुया। तपाईँहरूको छोराछोरीको लागिलाई पनि उनीहरूको सामर्थ्यले उनीहरू प्रभुमा डोरिँदैन होला, तर तपाईँको कारणले गर्दा उनीहरू प्रभुमा डोरिनुपर्छ। सबैले भन्नुहोस् आमेन। यो व्यक्तिको कारणले गर्दाखेरि ऊ यीशुकोमा पुगेको होइन। चारजना यो यिनीहरू चाहिँ के हो थाहा छ? आमा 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 भने होइन, यिनीहरू चाहिँ तँ कमजोरी छस्, तर हामी त सामर्थ्यलो छौँ नि त, तँ त लेटिरहेको छस्, हामी त प्रभुमा उभिरहेको छौँ नि त। सबैले भन्नुहोस् आमेन। मैले मेरो जीवनमा मान्छेहरूको गल्ती उनीहरूलाई बताइदिनु भन्दा पनि ज्यादा नि ख्रिस्ट येशूमा उनीहरू को हो भन्ने कुरो जब पनि बताउँछु नि, उनीहरू परिवर्तन भएको देखेको छु। अर्को भाषाले भन्यो भने उनीहरूको कमी कमजोरीहरूमा ग्याप छ, त्यो ग्यापको बारेमा कुरा गर्नुभन्दा पनि नि तिमी सक्दैनौ, तर मेरो त प्रार्थनाको जीवन छ नि त, म उभिन्छु तिम्रो लागिलाई। कोही कोही बेला मानिसलाई हेर्नुहोस् है, प्रभुमा पनि त्यस्तै हो, को तपाईँहरूको घर परिवारमा पनि त्यस्तै हो। तपाईँ कहिले पनि कहिले पनि यसरी नभन्नुहोस् कि यो मान्छे त जति नै गर्दा पनि हुँदैन। हेर्नुहोस् है, अब उहाँहरूले त रेस्ट पाउनुभयो, बोक्नुहोस् त फेरि। उहाँहरूले कति माइलदेखि लिनु भएको त्यो थाहै छैन हामीलाई, तर उहाँहरू धेरै लामोदेखि यो व्यक्तिलाई बोकिरहेको छ। तपाईँ एउटा आत्माको लागि पनि कतिको प्रार्थना गर्दै हुनुहुन्छ? यसैले बताउँदछ कि तपाईँ त्यो आत्मा प्रभुमा डोरिएको चाहनुहुन्छ कि हुँदैन। कतिजनाले भन्यो भने पास्टर बाबु केही गर्दाखेरि हुँदैन। बाइबलले कहिले भनेको छैन कि यो ग्यापको बारेमा कुरा गर भनेको छैन। बाइबलले के भनेको छ? ग्यापमा उभ भनेको छ। त्यो पनि के हो थाहा छ? दुश्मनले यो ग्यापमा आक्रमण गर्दा नि यो ग्यापमा उभिने व्यक्ति नि खाकीको हाफ प्यान्ट लगाएर उभियो भने त्यसलाई प्वाक्कै हिर्काउँछ। यो ग्यापमा उभिने व्यक्ति नि बलवान हुनुपर्छ, हात हतियारहरू धारण गरेको हुनुपर्दछ। यो मान्छेले यो कमजोरी व्यक्तिबाट यो व्यक्तिलाई आक्रमण गर्नु खोज्दाखेरि तपाईँ यसरी उभिदिनुहोस् कि पवित्र आत्माको हात हतियारहरू धारण गरेर, वचनको हात हतियारहरू धारण गरेर उभिनुहोस् कि त्यो अर्कोले यो रिठेलाई त उहाँ सकिँदैन, किनभने यो त पास्टर विनय पो रहेछ त प्रार्थना गर्ने। हालेलुया, पास्टर विनय रहेछ। अब हामी यो ग्यापको बारेमा कुरा गर्ने होइन, तर ग्यापमा उभिदिने व्यक्ति हौँ हामी। सबैले भन्नुहोस् आमेन। हामीले पनि मानिसलाई प्रभुमा डोर्याउनको लागि यति नै मेहनत गर्नुपर्दछ। कति गलिन्छ कोही कोही बेला, तर पनि हामी हार खानु हुँदैन। कोही मात्दै आउँछ तपाईँको अगाडि, तिमी माता, तर तिम्रो लागि प्रार्थना गर्न छोड्दैन। एक न एक दिन त प्रभुले त काम गरेरै छाड्नुहुन्छ नि त, एक न एक दिन त। तर हामी चाहिँ एक ताल लरबरिएको देखिदिँदै उसको प्रार्थना पनि लरबरिहाल्छ। गर्नु छोड्नु हुँदैन हामी। यो हप्ताभरि म फास्टिङ बसेर प्रार्थना गरेको गरेछु, गरेको गरेछु। किन थाहा छ? किनभने कोही कमजोरी छ, कोही प्रार्थनामा बलवान छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। जसले प्रार्थना गरेको छ नि, सुन्नुहोस् है, कोही कोही मानिसहरू पनि जो जो मान्छेले प्रार्थना गरेको छ नि, ग्यापमा उभिएर प्रार्थना गरेको छ नि, सेवकाईमा त्यसरी नै गाह्रो हुन्छ। तर वान्स यो व्यक्ति चङ्गाई भयो भने नि तपाईँले बोक्नु पर्दैन, यो मान्छेले नै अरूलाई बोक्छ। हालेलुया। अहिले राखौँ, राखौँ, तर उभिराखौँ। एकजना व्यक्तिलाई पनि नछोड्नुहोस्। सबैले भन्नुहोस् आमेन। ऊ बदलेको जस्तो देख्दैन, तर बोकेर जानु नछोडौँ। हल्लिँदैन पनि, हार नखाउँ। हाम्रो प्रार्थनाले यीशुकोमा लिएर गइराखौँ कि निको त भएर छाड्छै छाड्छ। प्रभुमा उनीहरू डोरिन थाल्छै थाल्छ, तर हामी एक दुई पाइला बोक्ने बित्तिकै हार खाइहाल्छ। यो चारजना व्यक्तिहरूले एक दुई पाइला सारेन, यिनीहरू त घरको छतमाथि चढेर माथिबाट त्यो व्यक्तिलाई झारिदिएको पो छ त, झारिदिएको छ। यस्तो विश्वास र यति कडा मेहनत गर्ने एकजना आत्माको लागि हो भने अहिले चर्च भरिसकेर पनि अर्को सर्भिस सुरु गरिसक्नु पर्थ्यो। हाम्रो चाहिँ जहिले पनि बसेर चाहिँ हुँदैन पास्टर बाबु। पहिला पहिला त एक तोङ्बा लाउँथ्यो, अहिले त तपाईँले त थाहै छैन। डेबिट कार्ड भएपछि त तोङ्बा त कति लगाउँछ लगाउँछ। हाम्रो काम यो तोङ्बाको कुरा, ग्यापको कुरा गर्ने होइन। हाम्रो ग्यापमा उभिदिने व्यक्ति हुनुपर्छ हामी। सबैले भन्नुहोस् त आमेन, हालेलुया। यदि कोही प्रार्थना गर्ने व्यक्ति छ भने नि त्यो व्यक्तिले नि एभ्री चिटर जो पत्रुस थियो नि, त्यो चिटर चाहिँ पिटर भएर छाड्छ। प्रार्थना गर्ने व्यक्ति छ भने नि बाँझो स्त्री पनि सामेल जस्तो आशिष जन्माउँछ।
हेर्नुहोस् है, यदि प्रार्थना गर्ने व्यक्ति छ भने नि ऊ प्रार्थना गरिरहेको छ। पेन्टिकस्टको दिनमा हेर्नुहोस् त तपाईँले, पवित्र आत्मा नआइन्जेलसम्म मान्छेले प्रार्थना गरेको छ। यहाँ ग्याप टकर के अरे ग्यापको बारेमा कुरा गर्ने मान्छेले नि पवित्र आत्माको अभिषेक पाएको छैन, तर ग्यापमा उभिएर प्रार्थना गर्ने मान्छेहरू पवित्र आत्माले भरिएको छ। सबैले भन्नुहोस् न आमेन, हालेलुया। यस कारणले गर्दा जो पनि मान्छे यो ग्यापमा उभिएर प्रार्थना गर्छ नि अरूको कमजोरीको क्षेत्रमा, त्यो मान्छेहरूले डबल पोर्सन आशिष पाउँछ। सबैले भन्नुहोस् न आमेन, डबल पोर्सन। आउनुहोस् त म तपाईँलाई के अरे अयुब 42 अध्याय, अयुब 42 अध्याय, 42 अध्याय, अयुब 42 अध्याय, भजन सङ्ग्रहको अगाडि छ। अयुब 42 अध्याय 42 को 10 पदलाई हामी पढ्नेछौँ। कसैले पाउनुभयो भने पढिदिनुहोस्।
यसरी परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनुभयो
कहिले फर्काइदिनु भयो? पढ।
र तिनका सबै धन सम्पत्ति दुई।
न न न न, अगाडि छ, अगाडिको पद पनि छ।
यसरी अय्यूबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरे पछि।
गरेपछि, सबैले भन्नु त गरेपछि। यता हेर्नुहोस् है, हेलो, यता हेर्नुहोस् त। यहाँ बाइबलले भनेको छ यो तिनजना एउटा साथी थियो, यिनीहरूको कमजोरी थियो अयुबलाई नै चोट पुर्याउने। तर बाइबलले भन्दछ अयुबले यी साथीहरूको लागि उल्टा प्रार्थना गरेको छ। अनि बाइबलले के भन्दछ, परमेश्वरले नै जो व्यक्तिले अरूको लागि प्रार्थना गरिदिन्छ नि त्यो व्यक्तिको सुदिन फर्काउने काम चाहिँ परमेश्वरको। हालेलुया। तपाईँ भन्नुहुन्छ सुदिन कहिले फर्किन्छ, कहिले फर्किन्छ? जसले तपाईँलाई चोट पुर्याउँछ त्यसैको लागि प्रार्थना गर्न थाल्नुहोस् न। जो मात्रै आउँछ तपाईँको घरमा भाँडभैलो गर्नु त्यसैको लागि प्रार्थना गर्नुहोस् न। जो चुरोट खाँदै आउँछ, जो प्रभुमा हिँड्नु मान्दैन, जो के अरे एकदम कठोर भएर हिँड्छ, जो सेवै आउनु मान्दैन, त्यो जो प्रभुको नामै सुन्नु मान्दैन, त्यो व्यक्तिहरूको लागि प्रार्थना गरिराख्नुहोस्। प्रभुले तपाईँको सुदिन फर्काइदिनु हुनेछ। सबैले भन्नुहोस् आमेन। सुदिन फर्काइदिनु हुनेछ। हालेलुया, हालेलुया। बाइबलले भन्दछ दोबर आशिष पाएको छ। जो मान्छेले प्रार्थना गर्छ नि, ग्यापमा उभिएर प्रार्थना गर्छ, ग्यापको बारेमा कुरा गर्ने होइन, अर्काको बारेमा कमजोरीको कुरा गर्ने होइन, तर म तपाईँलाई बताउनुहुन्छ जो व्यक्तिले अर्काको लागिलाई प्रार्थना गर्छ, ग्यापमा उभिदिने व्यक्ति गर्छ के अरे व्यक्ति हुन्छ नि, त्यो व्यक्तिहरू जहिले पनि दोबर आदर, दोबर आशिषको भागीदार हुँदछ। सबैले भन्नुहोस् आमेन। मलाई थाहा छैन, बाइबलमा लेखेको छैन यहाँ है, यो व्यक्ति निको भइसके पश्चात, अब निको भइसके पश्चात तपाईँहरू बोक्नुहोस् त, बोक्नुहोस् त, बोकेर तल जानुहोस् न, तल जानुहोस्। उभिनु, लडाउँदैन, लडाउँदैन, तपाईँलाई थाहै छैन केही पनि। अन्त ल त्यहाँ राख्नुहोस्। यी व्यक्तिहरूले यहाँ एउटा डिस्ट्र्याक्सन पाए, तर यिनीहरूले के गरे थाहा छ? यिनीहरूले हार मानेन। यतिसम्म ल्याउने मान्छेहरू कोही कोही बेला हार खाइ पठाउँदछ। 1 महिना प्रार्थना गर्नु, 2 महिना प्रार्थना गर्नु, 3 महिना प्रार्थना गर्नु, 4 महिना प्रार्थना गर्नु, वर्षौँ प्रार्थना गर्नु, 10 वर्षौँ प्रार्थना गर्नु, तर जो व्यक्ति विश्वासको व्यक्ति छ नि, ऊ यहाँ आएर भिडलाई देखेर ऊ पछाडि फर्किँदैन। तर उसले के गर्छ थाहा छ? उसले जे पनि त्यो मान्छेलाई निको पार्न, त्यो मान्छेलाई प्रभुमा ल्याउनका लागि जुनै कुरोहरू पनि गर्न सक्दछ। अब बोकौँ त, अब छाना पो त उकाएर, छाना उकाएर लिएर आउँदछ। सबैले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया, हालेलुया। तर अब सुन्नुहोस् है, जो व्यक्तिहरूलाई पनि यीशुले के भन्नुभयो? छोरा तिम्रो पाप क्षमा भएको छ। अनि बाइबलले भन्दछ ऊ निको भयो। उठौँ अब अङ्कल, ऊ निको भएको छ। तर मलाई लाग्छ यहाँ हिरो चाहिँ निको हुने भन्दा पनि नि यीशुमा ल्याउने व्यक्तिहरू चाहिँ हिरो हो। हामी चाहिँ यो 4जना व्यक्ति जस्तो बनौँ, हामी चाहिँ डेभिड लिभिङस्टोन जस्तो व्यक्ति बनौँ जो अरूको लागि प्रार्थना गर्दछ। हुनसक्छ तपाईँ आज 30 वर्षसम्म पनि प्रार्थना गर्नुहुन्छ, तपाईँले तपाईँको वंश कोही प्रभुमा आएको देख्नुहुन्न, तपाईँ मर्नुहुन्छ होला डेभिड लिभिङस्टोन जस्तो, तर कोही न कोही व्यक्ति तपाईँको वंशबाट निस्किन्छ कि रेनार्ड बोङ्के जस्तो कि राष्ट्र राष्ट्रहरू नै प्रभुमा आउँछ। तर तपाईँलाई म बताउन चाहन्छु, अब हामी चाहिँ यो यो ग्यापको कुरा गर्ने व्यक्ति नहौँ है। हामी चाहिँ यो मान्छे कति बिरामी छ यसको कुरा नगरौँ, तर हाम्रो काम चाहिँ के हो त? हाम्रो प्रार्थनाले भइहाल्छ भइहाल्छ, होइन भने हाम्रो प्रार्थनाले जहिले पनि यो व्यक्तिलाई यीशु कहाँ लिएर आऊ। जब यीशु कहाँ लिएर आउँदछ, यीशुले अहिलेसम्म उहाँको रेकर्ड नै छैन, निको नपारेको रेकर्ड नै छैन। उहाँकोमा आएको व्यक्ति जो पनि निको भएको छ। सबैले भन्नुहोस् आमेन। तर सजिलो छ त? सजिलो त छैन नि, होइन? एकजना आत्मा जित्नुको लागि सजिलो छैन। तपाईँको परिवार प्रभुमा आउनुको लागि सजिलो छैन, तर असम्भव पनि छैन। को व्यक्तिको लागि असम्भव छैन? जो व्यक्ति चाहिँ यो भिडले उनीहरूलाई बाधा गर्न सक्दैन, जो व्यक्तिले चाहिँ घरको छतलाई उकाउनु पर्यो भने उकाउँछ, जो व्यक्तिले महिनौ दिनसम्म फास्टिङ बस्नु पर्यो भने पनि बस्छ, तर उसले यो व्यक्ति प्रभुमा निको भएको देख्न चाहन्छ। उसले बाधालाई देख्दैन, उसले यो मान्छे निको भएको देख्न चाहँदछ। तपाईँ पनि आज तपाईँको श्रीमान प्रभुमा हुनुहुन्न, प्रभुमा छैन, त्यो कुरोलाई तपाईँ ध्यान नदिनुहोस्। तपाईँ यो ग्यापको कुरा गर्ने होइन, ग्यापमा उभिदिने व्यक्ति बनिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, यदि हामी ग्यापमा उभिने व्यक्ति हौँ, प्रार्थना गर्ने व्यक्ति हौँ, उपवास बस्ने व्यक्ति हौँ, हामी डेभिड लिभिङस्टोन जस्तै नै हामी प्रचलित नभए तापनि घुँडा टेकेर हामी नदेख्ने ठाउँमा प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गऱ्यौँ भने नि आज संसारको सबभन्दा धनी धनी चर्च कहाँ छ थाहा छ? अफ्रिका मुलुकमा छ। संसारको सबभन्दा ठुलो ठुलो चर्च कहाँ छ थाहा छ? अफ्रिकामा छ। किन थाहा छ? डेभिड लिभिङस्टोनले प्रार्थना गरेको थियो, प्रभु यो अफ्रिकालाई तपाईँले बचाउनुहोस्, अफ्रिकालाई तपाईँले बचाउनुहोस्। उसको प्रार्थना फ्यान्सी पनि हुँदैन थियो, तर मर्नु पनि ऊ घुँडा टेकेर नै हात उचालेर नै मर्यो, तर ऊ मर्यो। जसरी बिजन चाहिँ जमिनमा जान्छ ऊ मर्छ, तर अरू ऊ मर्नु नै अरू आउनु हो। त्यसरी नै तपाईँको पनि प्रार्थना छ नि, तपाईँ कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस्, मेरो प्रार्थनाले केही भएको छैन। तर जब तपाईँले प्रकाशित वाक्य पढ्नुहुन्छ नि, प्रभुको वचनले भन्दछ, प्रभु स्वर्गीय दूत यीशुले के अरे मुठा खोल्नुभयो, तपाईँले पाउनुहुन्छ, बाइबलमा लेखिएको छ मुठा खोल्नुभयो। मुठा खोल्दाखेरि त बाइबलले भन्छ सन्तहरूको प्रार्थना थियो। प्रभुले कहिले पनि बोल्नुहुन्न तपाईँको प्रार्थना। त्यही भएर हरेस नखानुहोस्। सबैले भन्नुहोस् न आमेन। हरेस नखानुहोस्। जब तपाईँ एकोहोरो भएर प्रार्थना गर्नुहुन्छ नि, एकोहोरो व्यक्तिलाई त नि कसैले रोक्नु नै सक्दैन। अब यो खाटको काम छैन नि। उठौँ उठौँ अङ्कल, चङ्गाइ भएको मान्छे बसिरहनु हुँदैन। अब यो खाटको काम छैन, खाटको काम छैन। तर मैले बताउन चाहेको के तपाईँ एकजना व्यक्तिको लागि पनि यति मेहनत गर्नुहुन्छ? एकजना व्यक्तिको लागि मेहनत गर्नुहोस् कि यो व्यक्तिले नै अरूलाई प्रभुको सुसमाचार सुनाउँदछ। आज तपाईँले घरमा पर्याप्त असम्भवको कुरोहरू देख्नु भएको छ होला, हुँदैन, सक्दैन, केही कारणले गर्दा प्रभुमा आउँदैन। तपाईँको काम त्यो ग्यापको कुरा गर्ने होइन, तपाईँको काम ग्यापलाई फिल गर्ने काम हो। जब गर्नुहुन्छ प्रभुले उहाँको कामलाई देखाउनु हुनेछ। आमेन। जसले प्रार्थना गर्दछ चिटरहरू पनि पिटर हुन्छ। मेरो एकजना साथी हुनुहुन्छ, उहाँले भन्छ every cheater will become a Peter भन्थ्यो। पत्रुस हेर्नुहोस्, यीशुले प्रार्थना गर्नु भएको छ, पत्रुस तिमीलाई शैतानले लानु पाउँदैन। यीशुले प्रार्थना गर्नुभयो, चिटर नै पिटर भएर छ। हन्ना जस्तो प्रार्थना गर्ने हुन्न, जस्तै बाँझो अवस्थामा पनि उसले त आशिष जन्माएर छर्छै छर्छन्। 10 दिन 10 दिन 10 दिनसम्म प्रार्थना गर्ने। तर आज त हाम्रो त प्रार्थना त यस्तो फेसनको भएको छ, प्रभु तपाईँले सहायता गर्नुहोस्। के को सहायता गर्नुहोस् भने प्रभु मलाई आज काममा सहायता गर्नुहोस्, भरे घरमा आउनका लागि सहायता गर्नुहोस्, मेरै कुरोहरू मात्रै राम्रो होस्, मेरो केयर गिभर राम्रो होस्, मेरो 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 आवाज बढोस्। अहिले त छैन, खालि केयर गिभरकै कुरा मात्रै हुन्छ जोसुकै घरमा गयो भने। अहिले त डेभिड लिभिङस्टोन त चर्चमा भेटाउनै छोड्यो, खालि चेककै कुरा मात्रै आउँछ यहाँ त, चेककै मात्रै। पैसा चाहिन्छ, तर पैसाले कोही मान्छेलाई पनि उधार ल्याउँदैन। हामीलाई डेभिड लिभिङस्टोन जस्तो यो चारजना व्यक्ति जस्तो यिनीहरूले कति खर्च गर्यो होला पैसाले भन्दा ठुलो काम नि, जसले प्रार्थना गर्छ त्यो व्यक्तिहरूको जीवनबाट प्रभुको काम हुँदछ। हामी प्रभुको वचनको लागि ताली बजाएर धन्य। हाम्रो चारजना व्यक्तिहरूको लागि पनि धन्यवाद दिउँ न, अङ्कलको लागि पनि धन्यवाद दिउँ। मैले अलिक लुतेला ल्याउन आँटेको थिएँ कि बिरामी भएको मान्छे चाहिँ उसको चाहिँ शरीर अर्काले बोक्नु नै पर्छ, लत्तै छाड्छ। अनि यो पक्षघाती पनि लत्तै नै छाड्यो। तर प्रभुमा यस्तो यस्तो साथी भेटायो नि, यो व्यक्तिले छोडेन छोडेन। सबैले भन्नुहोस् आमेन। अब हामी धाँधोमा उभिदिने व्यक्ति हौँ। हाम्रो अयुबले जस्तै नै हाम्रो विरोधीहरूको लागि प्रार्थना गर्ने व्यक्ति हौँ हामी। सबैले भन्नुहोस् आमेन। हामी पनि यस्तो मानिसहरू बनौँ। सबैले भन्नुहोस् हालेलुया। हामी यस्तो मानिसहरू बनौँ जो मानिसहरू चाहिँ अरूको लागि प्रार्थना गर्दछ। मैले तपाईँहरूलाई जहिले पनि प्रार्थना सङ्गतिमा के भनेको छु, यो पिट्सबर्गको लागि प्रार्थना गर्नु छोड्नु हुँदैन। तपाईँले सोधिरहनु, आमा आमा पास्टर बाबु, अहिले त मान्छे त झन् कति कठोर भयो। तपाईँको काम कठोर भयो भन्ने होइन, तपाईँको काम कठोरलाई पिघलाउन सक्ने परमेश्वरलाई प्रार्थना गर्ने काम हो। सबैले भन्नुहोस् आमेन। आउनुहोस्, हामी हाम्रो पाउमा उभियौँ यो समय।